न्याय कतै नपाउँदा दौडा दौडा थाकेर यो प्रेस वक्तव्य जारी गर्दै म यसलाई सर पढेर हजुर समक्ष राखिदिएँ। के साँच्चीकै दोहोरो नागरिकताले देश कब्जा गरेका छन् त? तर हो या होइन? होइन भने प्रहरी प्रशासन मौन किन? साबिक भारतको बिहार राज्य स्थित चनपटिया निवासी भई हाल विगत केही वर्षदेखि नेपालको मधेस प्रदेश पर्सा जिल्ला स्थित वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 16 मा बसोबास गर्दै आएका परशुराम प्रसाद शाह, निर्मला गुप्ता र निरज गुप्ता उक्त व्यक्तिहरूको मसँग कुनै किसिमको रिस राग नाता गोता नरहेको तापनि विगतका केही घटनालाई लिएर उक्त व्यक्तिहरूले म तथा मेरा परिवारजनमा मेरो श्रीमान र मेरा वृद्ध ससुरा बुवालाई निर्घात कुटपिट गर्ने प्रक्रिया दोहोरिँदा समेत पनि प्रहरी प्रशासन मौन किन? यो विज्ञप्ति मेरो म्याडमको हो। उहाँ बिरामी भएको कारणले मैले यो पढेर सुनाउँदैछु, त्यही भएर उहाँ ससुरा बा आएको छ भने मेरो बुवा हुनुहुन्छ। ल अगाडि म त्यसलाई कन्टिन्यू गर्छु, यो भाषा मेरो पत्नीको हुनेछ भन्दै जान्छु सर। मिति 2082 साल 3वां महिना असाढ 29 गतेका दिन म र मेरो श्रीमानलाई विपक्षीहरूले मेरो घरमा रहेको मालसामान, बाटोमा रहेको इन्डियन नम्बर कार, चार पाङ्ग्रे गाडी किन समात्न लगाइस, गाली गलौज गर्दै मेरो जगेर्ता समाती कुटपिट गर्दै मेरो श्रीमानको दाहिने कानको श्रवण शक्ति 70% गुमाउँदा पनि उक्त घटनाको जाहेरी दरखास्त समेत लिएर जाँदा जिल्ला प्रशासन कार्यालय पर्सामा जाँदा उक्त घटनाको कुनै छानबिन नगरी उक्त घटना घटाउने व्यक्तिसँग साटघाट गरी हामी पीडितलाई झन्न पीडा बनाउने काम श्री जिल्ला प्रशासन कार्यालय तथा कार्यालय प्रमुखज्यूद्वारा भएको ठिक साँचो हो। फरक परे कानुन बमोजिम सहुला बुझुला। हामी पीडितले जिल्ला प्रशासन कार्यालय पक्षबाट न्याय नपाई निराश भई श्री उच्च अदालत जनकपुर अस्थायी इजलास चिनी मिल वीरगञ्जमा परमादेश मुद्दा दर्ता गरायौँ। उक्त मुद्दामा श्री उच्च अदालत जनकपुर अस्थायी इजलास चिनी मिल वीरगञ्जले न्यायस्वरूप हाम्रो पक्षमा परमादेश जारी मिति 2082 साल 8 महिना 22 गते दिन भयो। सो कुरा विपक्षहरूले थाहा पाउन साथ पुनः फेरि दोस्रो पटक मेरो घरमै पसी मैले लगाएको कुर्ताको कलर समाती च्याती मलाई निर्घात कुटपिट गर्दा मेरो श्रीमान र मेरा ससुरा बुवाले विपक्षीलाई घरबाट बाहिर निकाल्ने, घरको भर्याङ मुनि जान्नै नपाउँदै इँट ढुङ्गा मुढा प्रहार गर्दै उक्त इँट ढुङ्गा मुढाले विपक्षीको प्रहारले मेरो श्रीमानको दाहिने करङमा सशक्त चोट लाग्दा मेरो वृद्ध ससुरा बुवाले मेरो श्रीमानलाई बचाउन खोज्दा उहाँको दाहिने हातमा सशक्त चोट लागि उहाँ पनि घाइते हुनुभयो। उक्त घटना सम्बन्धित जानकारी गराउन हामी दम्पति ससुरा बुवा समेत बस पार्क प्रहरी चौकीमा जाँदा उक्त चौकीका इन्चार्जज्यूले नारायणी अस्पतालमा गई औषधि उपचार गराई घाउ चेक जाँच केस फारम लिई हजुरलाई सन्चो भए अनुकूल श्री जिल्ला प्रशासन कार्यालय प्रहरी कार्यालयमा निवेदन लेखी लेखाई जानुहोला उहाँले भन्नुभएको थियो। हामी दम्पति उपचारपछि श्री जिल्ला प्रहरी कार्यालय पर्सामा जाँदा यो मुद्दा सम्बन्धित वाडा प्रहरी कार्यालय बिर्तामा जानुस् निर्देशन पाए पश्चात हामी दम्पति श्री वाडा प्रहरी कार्यालय बिर्तामा पुग्यौँ। उक्त घटना उक्त कार्यालय प्रमुखसँग भेट गरी सम्पूर्ण घटनाको जानकारी गरायौँ। तत्पश्चात कार्यालय प्रमुखज्यूले तपाईँ पक्कै न्याय पाउनुहुन्छ आश्वासन दिई घाउ चेक जाँच फारमको चिठी काटिदिई हामी दम्पतिलाई नारायणी अस्पताल पठाउनु भयो। तत्पश्चात वाडा प्रहरी कार्यालय बिर्तामा बोलाई घाउ चेक जाँचको रिपोर्ट देखाउँदै शनाखत गराई 3 जना साक्षी समेतको रेखाङ्कन, रेखात्मक र लेखात्मक सही छाप गराइयो। तपाईको मुद्दा दर्ता हुन्छ आश्वासन दिई पठाउनु भयो। त्यसपछि केही दिन कुर्दै हामी दम्पति फेरि वडा प्रहरी कार्यालय बिर्तामा पुगे। पछि त्यहाँका इन्चार्जले भन्नुभयो, हाम्रो मातहतको यो मुद्दा होइन, यो कुटपिटको मुद्दा हो। तपाईहरू अदालत जानु, आवश्यक परे घाउ चेक जाँचको रिपोर्ट सहित तपाईको फाइल अदालतमा पठाइदिन्छौँ। तत्पश्चात हामी दम्पति जिल्ला प्रहरी कार्यालय पर्साका डिएसपी साहबनिर गई हामी दम्पतिबाट पीडा बुझ्न साथ उहाँले मुद्दा फाँट मार्फत आवश्यक कारवाही गरिदिनको लागि पत्र पठाइयो। उक्त पत्र वाडा प्रहरी कार्यालय बिर्ताले पाउँदा पनि उक्त कार्यालयबाट केही गरिएन। तत्पश्चात हामी दम्पति मिति 2082 साल माघ 26 गते जिल्ला प्रहरी कार्यालय पर्सा प्रमुखज्यूलाई भेट्यौँ। भेट भए पश्चात उहाँले हाम्रै अगाडि भन्नुभयो डिएसपी साहबलाई कि पीडित खुश्बु श्रीवास्तवको निवेदन उप वाडा प्रहरी कार्यालय बिर्ताका इन्सपेक्टर साहबले अनुसन्धान अधिकृत बनाई घटनाको छानबिन गरी दोषीलाई कारवाही गर्न निर्देशन दिन साथ डिएसपी साहबले पनि उक्त कुरा मुद्दा फाँटका इन्सपेक्टर साहबलाई एसपी साहेबकै अगाडि निर्देशन दिँदा पनि आजसम्म उक्त निर्देशन बमोजिम अनुसन्धान नगरिएको अवस्था रहेकोले हामी दम्पति आज यो प्रेस वक्तव्य जारी गर्ने अवस्थामा पुग्यौँ। अन्ततः निचोडमा हामी यही भनाइ छ के साँच्चीकै प्रहरी कार्यालय भित्र र बाहिर पीडितसँग कुटपिट र दुर्व्यवहार हुँदा पनि प्रहरी मौन बस्नु र विदेशी नागरिकलाई देश कब्जा गरेकै छन् त? र निवेदक खुश्बु श्रीवास्तव, वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 16। उहाँ हाम्रो श्रीमती हुनुहुन्छ, उहाँको निवेदन पढेँ।